सबैजना सन्चै हुनुहुन्छ होला, I hope म पनि सन्चै छु हैन। आशा गरौँ सबैजना सन्चै रहौँ, स्वस्थ रहौँ, मस्त रहौँ। आफ्नो शरीरभन्दा ठुलो कुरा केही पनि हुन सक्दैन मानवताको लागि। शरीर छ त सब चिज छ हैन। त्यही कारणले गर्दाखेरि कतिपयलाई मैले बोलेको नेगेटिभ लाग्छ होला, कतिपयलाई पोजिटिभ लाग्छ होला, तर सबै मान्छे चाहिँ लाइफमा पोजिटिभ भाइब बोकेर हिँड्नुपर्छ हैन, नेगेटिभ भन्दा पनि। खुसीको माहौल भनेको यस्तै हो हैन। भाइ हाई गरिदिनु त भाइ, दिप्सिका हाई गरिदेऊ। एकदमै राम्रो छ। उपर खुटी लाउनु न।
एकदमै राम्रो छ। उपर कुटी लाउनु।
हामीले सर र तपाईँहरूलाई यहाँनिर देखाउँदैछौँ लेटाङ वार्ड नम्बर 9 जाँते मोरङमा अवस्थित रहेको जुन चाहिँ यो जाँतोको चित्रहरू बनाइएको छ।
रमाइलो छ।
अनि अहिले तपाईँ के कार्यरतमा व्यस्त हुनुहुन्छ, मतलब के गर्नुहुन्छ तपाईँले पेसामा चाहिँ भन्नु?
हाम्रो पेसा चाहिँ भनेको टिप्पर लाइन हो।
टिप्पर लाइन हो।
हजुर, मेरो नाम चाहिँ कुमार तामाङ हो, घर खोर्साने, सुन्दर हरेसा।
घर खोर्साने, सुन्दर हरैसा।
हजुर।
मेरो नाम खेमराज भट्टराई।
तपाईँको मेन पेसा
म यी यसै बिल काट्ने।
बिल काट्ने।
हजुर,
भर्खर भर्खरै हो कि विगत लामो समयदेखि यही पेसामा हुनुहुन्छ?
भर्खर भर्खर भर्खर
कस्तो लाग्छ तपाईँले यस्तो काम गर्दाखेरि? राम्रै छ, मतलब
राम्रै छ। अब यसो अब रोजीरोटी चलेकै छ।
चलेको छ। फाइनली साथीहरू, आज पनि म तपाईँहरूको सामु नयाँ भ्लग लिएर आएको छु। भ्लग चाहिँ तपाईँहरूले हाइलाइटमा देखिसक्नु भएको छ। कहाँ हो भन्दाखेरि लेटाङ वार्ड नम्बर 9 जाँते मोरङमा अवस्थित रहेको जुन चाहिँ यो जाँतोको चित्रहरू बनाइएको छ। तपाईँहरूलाई यही भ्यूहरू आज मेरो भ्लग मार्फत देखाउँदैछु, किनकि लामो समयपछि हामीले पनि सामाजिक सञ्जालमा रहेरै अवलोकन गरेरै आज फाइनल्ली हामी लाइभ खिच्न पाएको छौँ, लाइभ भिडियो बनाउन पाएको छौँ, भ्लगमा ल्याउन पाएको छौँ। त्यो नै हाम्रो लागि एउटा ठुलो अपर्च्युनिटी हो। विशेष गरेर आज तपाईँहरूको लागि म यहाँ भएको जति पनि कुराहरूलाई चाहिँ समेटेर तपाईँहरू मार्फतै देखाउने छु। विगत लामो समय पहिलेदेखि यहाँ आउने मेरो एउटा ठुलो सपना थियो, एउटा सोच बोकेको थिएँ मैले। त्यो सपना आज मेरो पुरा भएको छ, साकार भएको छ। र सबैभन्दा ठुलो कुरा के लाग्छ भन्दाखेरि मलाई तपाईँहरू मार्फत चाहिँ मैले यसरी कुनै पनि एउटा युनिक ठाउँहरू, एउटा राम्रो राम्रो बनाइएको चित्र लगायत एउटा चलेको ठाउँहरूमा चाहिँ लिएर देखाउनु, त्यही नै मेरो एउटा ठुलो खुसीको कुरा हो हैन। र आजको भ्लग म यहाँदेखि स्टार्ट गर्न चाहन्छु। भाइ हाई गरिदिनु त भाइ, दिप्सिका हाई गरिदेऊ। यो जङ्गलहरू देख्नु हुँदैछ, एकदमै जङ्गलहरू पनि राम्रो छ। जङ्गलभन्दा पनि धेरै परसम्म चाहिँ सुपारीहरू लगाइएको रहेछ। खासै जङ्गल जस्तो देखिँदैन, तर घरहरू पनि त्यहीँ छ। त्यही कारणले गर्दाखेरि एकदमै राम्रो छ। पहिला एकदमै यहाँनिर व्यवस्थापन राम्रो थिएन, तर अहिले एकदमै राम्रो रहेछ। यो जाँतोको व्यवस्थापनहरू भयो, जति पनि सुपारीहरू लगाइएको भयो, यो डेकोरेसनहरू भयो। विशेष गरेर खुसी लाग्छ हामीहरूलाई यस्तो ठाउँमा आएर फोटोहरू खिच्नु, रमाइलो गर्नलाई। यो चाहिँ एकदमै, यो चाहिँ ग्रिल हो होइन, ग्रिल लगाएर चाहिँ यो चाहिँ एकदमै यस्तो लागेको रहेछ, एकदमै राम्रो छ होइन, रमाइलो खालको छ।
जाँतोहरू पनि तपाईँहरूलाई हामीले यहाँ देखाइरहेको छौँ। सो तपाईँहरूले हेर्नु हुँदैछ होइन। राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा भनेको हाम्रो एउटा मौलिकता, जुन चाहिँ नेपाल भनेर चिनिने, जुन चाहिँ हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर चाहिँ होइन, छातीमा हात राखेर भन्नुपर्दाखेरि चाहिँ नेपालको झन्डा भनेको हाम्रो देश। विगत केही समय पहिले यहाँनिर व्यवस्थापन राम्रो थिएन, जाँतोहरू पनि एकदम खुइली गएको, एकदमै कलरिङहरू त्यस्तो केही डेकोरेसनहरू थिएन। सो अहिले केही समयदेखि चाहिँ यहाँनिर वातावरणहरू राम्रो छ होइन, डेकोरेसनहरू गरिएको छ, एकदमै मजाले बनाइएको छ जाँतोहरू पनि होइन। लेटाङ वडा नम्बर 9 जाँते मोरङ भन्छ यसलाई होइन। सायद यो जाँते भन्ने ठाउँ हो, त्यही भएर जाँतो बनाइएको होला I think है। यो तपाईँहरूले पढेर यो कहाँ हो, कुन ठाउँमा हो, सबै डिटेलहरू चाहिँ यहाँ तपाईँहरूले बुझ्नुहुनेछ। कृपया ध्यान दिएर सुनिदिनु होला, पढिदिनु होला भने जस्तै होइन। कृपया तपाईँहरूले पनि यसलाई अवलोकन गर्नु होला पढेर कस्तो छ है होइन। र यतापट्टिको भागमा देखाउनु पर्दाखेरि चाहिँ तपाईँहरूलाई के लेखिएको छ भने स्वागतम भनेर लेखिएको छ। स्वागतम भनेर लेखिनेको साथसाथै इङ्ग्लिसबाट चाहिँ welcome भनिहाल्छ होइन। धार्मिक चोक लेटाङ 9 जाँते होइन, मोरङ। यो तपाईँहरूले यहाँ मोरङ अलिकति देख्नु भएन होला, मोरङ अलिकति तल छ यो बिटभन्दा, त्यही कारणले गर्दाखेरि होइन। रमाइलो छ। एकचोटि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो ठाउँलाई अवलोकन गरेर भिजिट गर्नुहोला। राम्रो खालको छ ठाउँहरू होइन। नेपालको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा भन्नु बित्तिकै हाम्रो नेपाललाई चिनाउने नेपाल आमा भनेको यो हो है। सो फाइनली अब तपाईँहरूलाई हामीले माथिको देखाउनेछौँ है, जाँतोहरू कसरी बनाइएको छ। घर गाउँमा जहिले पनि सनातन कालदेखि चल्दै आएको यो रीतिरिवाजमा एउटा चल्ने यो हाम्रो मेटेरियल एउटा जाँतो पनि हो, घरमा नभई नहुने होइन। यो जाँतोहरू तपाईँलाई हामीले वरिपरिबाट देखाउनेछौँ है त। एक हिसाबले यो एकदमै राम्रो युनिक खालको ठाउँ छ। सो तपाईँहरूलाई हामीले सबै कुराहरू यहाँको जानकारी गरायौँ, सबै कुराहरू देखायौँ होइन। के कस्तो लाग्यो, तपाईँहरू कतिपय आउनुभयो होला, कतिपय आउनु भएको छैन होला। I hope, आशा गर्छु तपाईँहरूले यो भिडियो हेरेर आउनु सक्नुहुन्छ। यहाँ फ्ल्यागहरू एकदमै राम्रो बनाइएको छ होइन, सिमेन्टीको, त्यता पनि सिमेन्टकै रहेछ, तर कलरिङको आधारले चाहिँ हामीले प्लाइ जस्तो देखिन्छ यसलाई होइन, तर अब यो पुरै सिमेन्टीको हो, सबै तपाईँहरूले देख्नु हुँदैछ। विशेष गरेर आज हामी चाहिँ फाइनली तपाईँहरू मार्फत चाहिँ लेटाङ वडा नम्बर 9 जाँते मोरङमा चाहिँ तपाईँहरूलाई भिजिट गराएको छौँ। फाइनली जमर्को भाइहरूसँग चाहिँ भेट भएर हामी छोटो मिठो कुराहरू गर्दैछौँ एक अर्काप्रति। के छ तपाईँहरूको नयाँ नौलो खबरहरू?
अब ठिकै छ, रमाइलै छ।
अनि अहिले तपाईँ के कार्यरतमा व्यस्त हुनुहुन्छ, मतलब के गर्नुहुन्छ तपाईँले पेसामा चाहिँ भन्नुपर्दाखेरि?
हाम्रो पेसा चाहिँ भनेको टिप्पर लाइन हो।
टिफर लाइन हो,
हजुर, अब यहाँबाट चाहिँ हामी गिटी बालुवाहरू बोक्दैछौँ आफ्नै क्रसरको लागि।
भर्खरै स्टार्ट गर्नुभएको पो कि विगत लामो समयदेखि नै?
जस्तै म चाहिँ आजैबाट आएको, साथीहरूले चाहिँ अब पहिल्यैबाट गर्नुभएको थियो।
ए
हजुर,
भनेपछि ग्रुपमा कतिजना हुनुहुन्छ यो टिफर चलाउने ग्रुपमा चाहिँ तपाईँहरू?
ग्रुपमा लगभग भन्नुपर्दाखेरि 100वटा जस्तो होला।
एकजनाकै मात्रै 100वटा गाडी हो कि?
होइन, त्योभन्दा बढी नै छ छनु चाहिँ अब हिसाब गर्ने हो भने होइन।
आमामामा, उहाँको नाम खुलाउनु मिल्दैन?
उहाँहरूको त अब सबैको नाम त थाहा हुँदैन हामीलाई होइन, तर अब बाटोमा भेट्दाखेरि हाई हल्लो साथीभाइ अब देखादेख हुँदा चाहिँ चिनिन्छ।
साहुको नाम? ए ल ल ठिक छ। यसो देखा चिना पर्थ्यो होइन, बोलचाल चाहिँ हुन्छ।
हजुर हजुर,
ल ठिक छ। अनि तपाईँको नाम?
मेरो नाम चाहिँ कुमार तामाङ हो, घर खोर्साने, सुन्दर हरेसा।
घर खोर्साने।
यता यो हाम्रो बेलबारीदेखि पश्चिम।
यता दसैँहरू कस्तो मनाउनु भयो त?
दसैँ अब ठिक ठिकै भनौँ न, अब खासै अब सबैभन्दा प्रथम कुरो त पैसा हो। अब पैसा अब हजुर, अब पैसा भए त सबै रमाइलो नै हुन्छ।
मेन कुरा त त्यही हो होइन।
अब पैसा अब त्यति साह्रो राम्रोसँगले भएन, त्यस्तै हो।
ल ठिकै छ, धन्यवाद तपाईँलाई इन्फर्मेसनहरू दिनु।
हजुर, हस् हस्, हुन्छ।
अनि यहाँ सरहरूले एकदमै कामहरू फटाफट गरिराख्नु भएको छ। हस् त हस् त, ल है त, एकदमै रमाइलो माहौल छ। तपाईँको नाम यसो भनिदिनु न हौ सर।
हजुर, मेरो नाम खेमराज भट्टराई।
तपाईँको मेन पेसा
म यी यसै बिल काट्ने।
भर्खर भर्खरै हो कि विगत लामो समयदेखि यही पेसामा हुनुहुन्छ?
भर्खर भर्खर भर्खर।
भर्खरै हो।
हजुर, यहीँ हो मेरो जाँते नै हो।
घर कहाँ भन्नुभयो? यहाँको बासिन्दालाई त प्रायः गरेर सबै कुराहरू थाहा होला। यो कति सालदेखि निर्माण भएको हो?
हजुर हजुर।
यो
यो जाँतो निर्माण भएको झन्डै 5-7 वर्ष भयो होला हौ।
5-7 वर्ष भइसक्यो।
हजुर।
यहाँको तपाईँहरूको समितिले गरेको हो कि समितिले नै निर्माण गरिएको हो होइन त?
समितिले अनि गरेर गराएको हो। हजुर, समिति निर्माण भएरै।
कस्तो लाग्छ तपाईँहरूले यस्तो काम गर्दाखेरि? राम्रै छ, मतलब
राम्रै छ अब यसो अब रोजीरोटी चलेकै छ।
चलेको छ, आफ्नो लागि भएकै छ होइन?
हजुर हजुर।
कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ?
हाम्रो टुङ्गो हुँदैन, बिहान 4-5 बजीदेखि बेलुका 6-7 बजीसम्म।
ए ठिक छ, धन्यवाद तपाईँहरूलाई यति राम्रो ठाउँ बनाइदिनु भएको छ।
हजुर।
विगत केही समय पहिले त यहाँनिर डेकोरेसनहरू पनि राम्रो थिएन होइन, व्यवस्थापनहरू एकदमै नाजुक थियो।
अहिले राम्रो छ। हजुर
सो अहिले फाइनल्ली एकदमै राम्रो छ, खुसी लाग्यो किनकि अलिकति टुरिस्ट ठाउँहरू जस्तो पनि देखिन्छ झट्टै हेर्दाखेरि होइन।
हजुर हजुर।
तपाईँ पनि बिजी हुनुहुँदो रहेछ, गाडीहरू आउन लाग्यो, म लागेँ है त।
हुन्छ सर।
ल धन्यवाद। यो बाहिरदेखि हेर्दाखेरि जति नै राम्रो छ भित्रदेखि त्यति नै राम्रो छ होइन। सो तपाईँहरूलाई हामीले भित्र सबै कुराहरू देखायौँ, कस्तो आर्ट गरिएको छ, कसरी लेखिएको छ, सबै कुराहरू सबै डेकोरेसनहरू देखायौँ होइन। यो चाहिँ कहाँ भन्दाखेरि लेटाङ वडा नम्बर 9 जाँते मोरङमा अवस्थित रहेको यो जाँतोको एउटा चित्र बनाइएको छ होइन। चोक जस्तै हो, यहाँनिर एउटा चोक पनि छ, बरपिपल पनि छ। सबै कुराहरू तपाईँहरूलाई समेटेर आजको भ्लगमा हामीले लिएर आएको छौँ। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन साथ दिनु होला, सपोर्ट गर्नु होला होइन। तपाईँहरूकै भोपाल कुलुङ दाई युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई हामीले यहाँको वातावरणहरू पुरै देखायौँ होइन, के कस्तो लाग्यो। आगामी दिनहरूमा पनि फेरि यस्तै यस्तै राम्रो राम्रो नयाँ नयाँ ठाउँहरूलाई अपडेट गर्दै हामी ल्याउनेछौँ। आजको लागि चाहिँ यति नै हो।